मित्रता छ र त जीवनमा उमङ्ग छ, मित्रता छ र त जीवनमा एउटा ऊर्जा छ, आड भरोसा छ।
मेरो लागि साथी भनेको चाहिँ भगवानले पठाइदिएको एकदमै सुन्दर उपहार हो जस्तो लाग्छ।
साथी बिना म बाँच्नु सक्दिनँ होला, किनभने साथी चाहिन्छ क्या।
जनरली बाटोमा भेटेर कोही चिनेको मान्छे छ भने हाई हेलो गर्नेहरू पनि मेरो लागि साथी नै हुन्।
मेरो लागि चाहिँ साथी भनेको चाहिँ यस्तो खालको व्यक्ति हो कि होइन, जोसँग चाहिँ म मेरो सिक्रेट भयो, मेरो आफ्नो कुराहरू सेयर गर्नु सक्छु होइन। जुन कुरा चाहिँ हामी फ्यामिली हस्बेन्डसँग गर्नु सक्दैन, तर बेस्ट फ्रेन्डसँग गर्न सकिन्छ क्या। मेरो लागि साथी is very important क्या।
जसरी भगवानले आमा बुबा पठाइदिनु भयो तपाईँको जिन्दगीमा खुसियाली ल्याउनलाई, त्यसरी नै साथी पनि त्यो एउटा मिठास छर्नलाई पठाइदिनु भयो जस्तो महसुस हुन्छ। तर साथीहरू बन्दै जाँदा साथीहरू छुटिँदै पनि जाँदा रहेछन्, तर त्यो प्रोसेस पनि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। सो मेरो लागि चाहिँ साथीहरू भनेको एउटा सुन्दर उपहार हो।
मेरो लागि चाहिँ साथी भनेको एउटा महत्त्वपूर्ण भूमिका हो जस्तो लाग्छ, जसले चाहिँ आफूलाई एउटा कुनै पनि समयमा आफूलाई निस्वार्थ भावले साथ सहयोग पुर्याएको या आफूले पनि निस्वार्थ भावले जसलाई आफ्नो प्रिय साथी मानेको, त्यस्तो साथीलाई चाहिँ म एउटा साँचो साथी मान्छु।
मेरो लागि साथीहरू भनेको चाहिँ एउटा एकदमै जेनरल टर्म हो। सपोज काममा भेटेको नयाँ मान्छेहरू पनि या जनरली बाटोमा भेटेर कोही चिनेको मान्छे छ भने हाई हेलो गर्नेहरू पनि मेरो लागि साथी नै हुन्। नर्मली सुखमा साथ दिन त जो पनि आइ नै हाल्छ होइन। यस्तो नर्मली ल रमाइलो गरौँ न त भन्दाखेरि सबैजना अँ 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 भन्छ, तर like there are only few people जसलाई चाहिँ आफ्नो प्रब्लम सेयर गर्न सकिन्छ, आफ्नो लाइक एउटा कसैले एउटा राइट वे दिन सक्छ, अनि those are the real friends for me.
साथी बिना त केही पनि होइन अहिले जिन्दगीमा त। त्यही हो, दुःख सुखको कुराहरू सबै सेयर गर्नु मिल्छ। हामीले जन्मेदेखि मर्नेसम्म हामीलाई एउटा साथी नै चाहिएको हुन्छ, ताकि एउटा सपोर्ट हो। जो पनि हामीले कुरा सेयर गर्छ या हामीले सिक्रेट होस् या कुनै पनि कुरा होस्, हामी साथीलाई नै सेयर गर्न सक्छौँ। अर्को कुरा चाहिँ अब मेरो अहिले साथी भनेको नै एउटा हस्बेन्ड हो। म हस्बेन्डलाई सबै कुराहरू सेयर गर्छु।
मित्रता आफैमा एउटा उमङ्ग हो, मित्रता आफैमा एउटा ऊर्जा हो। यस्तो ऊर्जा जसले जीवनमा तपाईँलाई सफल बनाउनको लागि, जीवनमा तपाईँलाई एउटा खुसीसँग बाँच्नको लागि एउटा राम्रो माहौल बनाउन सक्छ। अझ भन्नुपर्दा मित्रता त वास्तवमा मैले फेरि सास बराबर हो, जुन बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ।